नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2080 साल मङ्सिर महिनाको 5 गते मंगलबार, सूर्य दक्षिणायन शरद ऋतु कार्तिक शुक्ल पक्षको नवमी तिथि। नवमी तिथि 12:56 सम्म रहने उपरान्त दशमी तिथि रहने। चन्द्र राशि कुम्भ रहेको छ। तदनुसार इस्वी सम्वत 2023 नोभेम्बर महिनाको 21 तारिक, शक सम्वत 1945 र नेपाल सम्वत 1144। आज सूर्योदय बिहान 6:30 र सूर्यास्त साँझ 5:08। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज कार्तिक शुक्ल पक्षको नवमी तिथि कुष्माण्डा नवमी। आजको दिन अमलाको वृक्षको पूजा गर्ने परम्परा। कुष्माण्डा नवमीलाई अक्षय नवमी, अमला नवमी र धात्री नवमीको नामले चिनिने। भगवान विष्णु कार्तिक शुक्ल नवमीबाट कार्तिक पूर्णिमा तिथिसम्म अमलाको रूपमा निवास गर्नुहुने धार्मिक मान्यता। आजको दिन अमलाको अतिरिक्त भगवान विष्णुजीको विधि विधानले पूजा अर्चना गरिने। कुष्माण्डा नवमीको दिन स्नान, पूजा, तर्पण तथा अन्न आदिको दान गर्नाले अक्षय फल मिल्ने शास्त्रोक्त कथन रहेको। ललितपुरको चापागाउँमा शिर मात्र भएको वज्रबाराही देवीको जात्रा सुरु। चन्द्रमास पात्र अनुसार कार्तिक शुक्ल मरु अष्टमीको दिनदेखि हुने यस जात्रालाई मरस्ती जात्रा भनिने। कार्तिक शुक्ल अष्टमीका दिनमा देवी देवताको मूर्तिहरू बाहिर निकाल्नुभन्दा पहिले चोखो मण्डपमा राखेर तान्त्रिक विधिबाट पूजा गरिने। जात्रा गर्ने देवी देवताको मूर्तिहरू 2046 सालमा चोरी भएकाले रोकिएको जात्रा गएको वर्षदेखि सञ्चालनमा आएको। माईपोखरी इलाम जिल्लाको धार्मिक महत्व बोकेको नौकुने पोखरी। यो क्षेत्र जैविक विविधताको दृष्टिले उत्तिकै महत्व रहेको। प्राकृतिक एवं धार्मिक सुन्दरताले भरिपूर्ण यो पोखरीको एक कुनाबाट अर्को कुना देख्न गाह्रो पर्ने। यहाँ एउटा अखण्ड धुनी बलिरहेको नेपाली परम्परा अनुसार विभिन्न किसिमका विपत्ति पर्दा देवी देवताको स्मरण गरी उनीहरूलाई खुसी पार्न केही दान गर्ने, तीर्थाटन गर्ने, मनमनै कसम खाने चलन यहाँ पाइने। शिव पार्वती वन विहार र जलक्रीडा गर्ने गरेको भनी स्कन्द पुराणमा वर्णित थलो यही हो भन्ने भनाई। ओखलेको सिमानामा पर्ने पर्यटनको सम्भावना बोकेको बेलढुङ्गा पर्यटन प्रवर्धनको पर्खाइमा यहाँबाट हिमाल र सूर्योदयसँगै धौलागिरी र अन्नपूर्ण हिमालको बीच भागलाई काली गण्डकीले काटेर बनाएको गल्छीसहित गुराँस र अन्य वन्यजन्तुको सँगै म्याग्दी, पर्वत, बाङलुङ, मुस्ताङ, कास्की, स्याङ्जा, गोर्खा, गुल्मी, रुकुम लगायतका जिल्लाहरूको भूगोल समेत देख्न सकिने। र कृषि प्रधान देश नेपालको उत्पादनले आन्तरिक माग पूरा गर्न नसक्नु सबैभन्दा ठूलो विडम्बना। कृषि क्षेत्र मार्फत देशको आर्थिक स्थिति सुदृढ गर्ने योजना तोहिने अवस्थामा कृषि क्षेत्र मार्फत समृद्धिको सपनाले स्वयं कृषकहरूमा उत्साह भर्न अझै नसकेको अवस्था। अब समाचार विस्तारमा। आज कार्तिक शुक्ल पक्षको नवमी तिथि कुष्माण्डा नवमी। आजको दिन अमलाको वृक्षको पूजा गर्ने परम्परा रहेको छ। कुष्माण्डा नवमीलाई अक्षय नवमी, अमला नवमी र धात्री नवमीको नामले पनि चिनिन्छ। भगवान विष्णु कार्तिक शुक्ल नवमीबाट कार्तिक पूर्णिमा तिथिसम्म अमलाको रूपमा निवास गर्नुहुने धार्मिक मान्यता रहेको छ। आजको दिन अमलाको अतिरिक्त भगवान विष्णुजीको विधि विधानले पूजा अर्चना गर्ने गरिन्छ। कुष्माण्डा नवमीको दिन स्नान, पूजा, तर्पण तथा अन्न आदिको दान गर्नाले अक्षय फल मिल्ने शास्त्रोक्ति कथन रहेको छ। 108 पटक अमलाको परिक्रमा गर्नाले सबै मनोकामना पूरा हुने जनविश्वास समेत रहेको छ। एक रिपोर्ट।
यस कुष्माण्ड नवमीलाई अक्षय नवमी, अमला नवमी र धात्री नवमीको नामले चिनिन्छ। आजको दिन अमलाको वृक्षको विधिपूर्वक पूजा अर्चना गर्ने परम्परा रहेको छ। कार्तिक शुक्ल नवमीबाट कार्तिक पूर्णिमा तिथिसम्म अमलाको रूपमा भगवान विष्णु निवास गर्नुहुने धार्मिक मान्यता रहेको छ। त्यसैले आजको दिन अमलाको अतिरिक्त भगवान विष्णुजीको विधि विधानले पूजा अर्चना गर्ने गरिन्छ। कुष्माण्ड नवमीको दिन स्नान, पूजा, तर्पण तथा अन्न आदिको दान गर्नाले अक्षय फल मिल्ने शास्त्रोक्त कथन रहेको छ। अमलाको पूजा गर्दा पूर्वाभिमुख भएर जल, चन्दन, अक्षता, फूल आदिले पूजा अर्चना गरेर पहेँलो धागोले अमलाको रुखको परिक्रमा गरिने परम्परा छ।
108 पटक अमलाको परिक्रमा गर्नाले सबै मनोकामना पूर्ण हुने जनविश्वास समेत रहेको छ। अमला तथा विष्णु भगवानको पूजा अर्चना गरिसकेपछि खीर, पुरी, तरकारी र मिठाई आदिको भोग लगाइन्छ। अमलालाई एउटा फलको रूपमा मात्र नभई धार्मिक मान्यता पनि उत्तिकै रहेको छ। अमला फलको वृक्षमा भगवान विष्णु र भगवान शिवको वास हुने धार्मिक मान्यता रहेको छ। त्यसैले आजको दिन सबैले शुद्ध चित्तले अमलाको वृक्षको पूजा अर्चना गरेमा भगवान विष्णु र भगवान शिवको कृपा रहने धार्मिक विश्वास छ। अझ अमला र पिपलको विवाह गराइदिनाले अधिक पुण्य प्राप्त हुने मान्यता रहेको पाइन्छ। यसरी कमाएको पुण्य यस जन्ममा मात्र नभई आउने कैयौं जन्मसम्म फलदायी रहने समेत विश्वास गरिन्छ। पौराणिक कथन अनुसार आजकै दिन कार्तिक शुक्ल पक्षको नवमी तिथिमा भगवान विष्णुले कुष्माण्ड नामक दैत्यको वध गरेको धार्मिक मान्यता छ। त्यसैकारण आजको दिनलाई कुष्माण्ड नवमी भनिएको हो। अमला भगवान विष्णुको प्रिय फल रहेकाले आज अमलाको विशेष महत्व रहेको हो। आजको दिनलाई अक्षय नवमी पनि भनिन्छ। यो विशेष दिनमा अमलाको वृक्षबाट अमृतको थोपाहरू झर्ने मान्यता छ। त्यसैले आज अमलाको वृक्ष तल बसेर भोजन गर्नाले पनि समस्त रोग व्याध नष्ट हुने जनविश्वास छ। आज बिहान उठेर नुहाएपछि अमलाको वृक्षमा शुद्ध जल चढाउनु निकै फलदायी मानिन्छ। यसरी जल चढाएर आजको दिन व्रत बस्नाले सम्पूर्ण पापहरू नष्ट भई सबै मनोकामना पूरा हुने जनविश्वास रहेको छ।
ललितपुरको चापागाउँमा वज्रबाराही देवीको जात्रा सुरु भएको छ। ललितपुरको चापागाउँमा शिर मात्र भएको वज्रबाराही देवीको जात्रा हिजोदेखि सुरु हुने भएको हो। चन्द्रमास पात्रो अनुसार कार्तिक शुक्ल मरु अष्टमीको दिनदेखि सुरु हुने यस जात्रालाई मरस्ती जात्रा भन्ने गरिएको छ। यो खट जात्रा चापागाउँ बजारभित्र मात्र परिक्रमा गराइन्छ। जात्रामा वज्रबाराही सहित अष्टमातृकाको मूर्तिहरू सहितको खट जात्रा हुन्छ। कार्तिक शुक्ल अष्टमीका दिन देवी देवताको मूर्तिहरू बाहिर निकाल्नुभन्दा पहिले चोखो मण्डपमा राखेर तान्त्रिक विधिबाट पूजा अर्चना गरिन्छ। मरु अष्टमीको दिनमा जात्रा गर्ने देवी देवताको मूर्तिहरू 2046 सालमा चोरी भएकाले रोकिएको जात्रा गएको वर्षदेखि सञ्चालनमा आएको हो। चैत्र महिनामा सुनको जलप लगाएको राँगामाथि उभिएको चार हात भएकी वज्रबाराही देवीको सुनौलो मूर्तिको खट जात्रा हुने गरिएको छ। यसरी चापागाउँमा वर्षको दुई पटक वज्रबाराहीको जात्रा हुने गरेको छ। माईपोखरी इलाम जिल्लाको उत्तरी क्षेत्रमा रहेको माईपोखरी र सुलबुङ गाविसको चुचुरोमा पर्ने एउटा धार्मिक महत्व बोकेको नौकुने पोखरी हो। यो तारा आकृतिको छ। धार्मिक स्थलको रूपमा परिचित यो स्थल हो। नेपाली परम्परा अनुसार विभिन्न किसिमका विपत्ति पर्दा देवी देवताको स्मरण गरी उनीहरूलाई खुसी पार्न केही दान गर्ने, तीर्थाटन गर्ने, मनमा नै कसम खाने चलन यहाँ पाइन्छ। यहाँ आई भाकल गर्ने भन्ने चलन पनि रहेको छ। 1.88 वर्ग किलोमिटर क्षेत्रफल भएको यस पोखरीको अर्धव्यास 750 मिटर रहेको छ। मेची राजमार्गको बिल्याटे भन्ने बजारबाट करिब 12.5 किलोमिटरको दूरीमा पर्ने यो क्षेत्रको जैविक विविधताको दृष्टिले पनि उत्तिकै महत्व रहेको छ। एक रिपोर्ट।
माईपोखरी इलाम जिल्लाको उत्तरी क्षेत्रमा रहेको माईपोखरी र सुलुबुङ गाविसको चुचुरोमा पर्ने एउटा धार्मिक महत्व बोकेको नौकुने पोखरी हो। यो तारा आकृतिको छ। यो अर्को धार्मिक स्थलको रूपमा परिचित स्थल हो। नेपाली परम्परा अनुसार विभिन्न किसिमका विपत्ति पर्दा देवी देवताको स्मरण गरी उनीहरूलाई खुसी पार्न केही दान गर्ने, तीर्थाटन गर्ने, मनमा नै कसम खाने चलन पाइन्छ। यहाँ आई भाकल गर्ने भन्ने चलन पनि छ। 1.88 वर्ग किलोमिटर क्षेत्रफल भएको यस पोखरीको अर्धव्यास 750 मिटर रहेको छ। मेची राजमार्गको बिल्याटे भन्ने बजारबाट करिब 12.5 किलोमिटरको दूरीमा पर्ने यो क्षेत्रको जैविक विविधताको दृष्टिले पनि उत्तिकै महत्व रहेको छ। माईपोखरी गाउँ विकास समिति 6 अवस्थित माईपोखरी इलाम बजारबाट 15 किलोमिटर उत्तर 2130 मिटरको उचाइमा रहेको छ। यस ठाउँको भ्रमण गर्न असोज, कार्तिक, मङ्सिर, फागुन, चैत, वैशाखलाई उपयुक्त मानिन्छ। करिब 188 हेक्टरमा फैलिएको र 9वटा कुनाहरू भएको प्राकृतिक एवं धार्मिक सुन्दरताले भरिपूर्ण यो पोखरीको एक कुनाबाट अर्को कुना देख्न गाह्रो पर्दछ। यहाँ एउटा अखण्ड धुनी बलिरहेको छ। यसरी भाकल गरिसकेपछि उपयुक्त समयमा भाकल पूरा गर्ने तीर्थाटन गर्नुपर्ने हुन्छ।
यही क्रममा स्थानीय तीर्थालुहरू यहाँ आउने गर्दछन्। यो पोखरी समुद्री सतहदेखि 7200 फिटको उचाइमा रहेको छ। अत्यन्त मनमोहक जंगलले घेरिएको यो स्थानमा विक्रम सम्वत 1954मा स्वामी सोमेश्वरानन्दले निर्माण गराएको शिव मन्दिर पनि रहेको छ। हरिशयनी एकादशी र हरिबोधन एकादशीका दिन यहाँ धार्मिक मेला लाग्ने गर्दछ। माई पोखरीमा कहिले कहिले आउने छाललाई स्थानीय वासीहरू अनिष्टको संकेतको रूपमा लिने गर्दछन् र सम्भावित अनिष्टबाट देशलाई जनतालाई बचाउन मन्दिरमा पूजाआजा गर्ने, पोखरीमा दुध चढाउने गरिन्छ। शिव पार्वती वनविहार र जलक्रीडा गर्ने गरेको भनी स्कन्द पुराणमा वर्णित थलो यही हो भन्ने भनाइ पनि रहेको छ। यसको नवरात्रसम्म नजिकको सम्बन्ध छ। नवरात्रमा नौकुने पोखरीका नौवटै कुनामा दुर्गा नौ स्वरूपको पूजा आजा गरिन्छ, जस अन्तर्गत यहाँ दुर्गा भवानीको पूजा गरिन्छ। हरेक वर्ष असोज शुक्ल प्रतिपदादेखि नवमीसम्म माई पोखरीका नौवटै कुनामा मण्डप बनाई ब्राह्मणहरूद्वारा सप्तशती पाठ गरिन्छ। यो पोखरीमा 9 कुना छन्, जसमा नवदुर्गाको वास रहेको विश्वास गरिन्छ। खासगरी ठूलो एकादशीमा यहाँ भक्तजनको घुइँचो लाग्ने गर्दछ। त्यसबाहेक दर्शनार्थी दिनहुँ पनि आइरहन्छन्। नौकुने पोखरीका हरेक कुनामा माई भगवतीको पूजा हुन्छ। पूर्वको प्रसिद्ध यो सिमसार क्षेत्र 2065 कार्तिक 12मा रामसार क्षेत्रमा सूचीकृत भएको हो। माई पोखरी सिमसार जैविक विविधतामा धनी छ। समुद्री सतहबाट करिब 2100 मिटर उचाइको यहाँ समशीतोष्ण हावापानी पाइन्छ। बढीमा 18 डिग्री र कम्तीमा 2 डिग्री सेल्सियस तापक्रम हुन्छ। जंगल क्षेत्रसहित यो क्षेत्र 90 हेक्टरमा फैलिएको छ। त्यसमध्ये 2 हेक्टर सिमसार क्षेत्र हो। बाँकी ठाउँमा घना जंगल रहेको छ। लौटसल्ला, सुनाखरी, गलैँचे, झ्याउ जस्ता अन्तर्राष्ट्रिय महत्त्वका वनस्पति यहाँ पाइन्छन्। सुलुत्त बढेका रुख कलमी गरेर मिलाइएका जस्ता देखिन्छन्। यी रुख हेर्दा मनमोहक देखिन्छन्। वनस्पति चराचुरुङ्गीको चिरिबिरी सुन्दै जंगल सफारी गर्दा बेग्लै आनन्द हुन्छ। वैज्ञानिकहरूले गरेको अध्ययन अनुसार यस क्षेत्रमा 200 प्रजातिका फूल फुल्ने बिरुवा छन्। 3 प्रजातिका चाँप, 4 थरी गुराँस र 62 थरीका जडीबुटी पत्ता लागेका छन्। रुखका हाँगामाथि फस्टाउने विभिन्न थरीका सुनाखरीले धार्मिक वनलाई आकर्षण बनाएका छन्। यो क्षेत्र जलचर, नभचर र स्थलचरको वासस्थान हो। धार्मिक वन समूहको तथ्याङ्क अनुसार यस क्षेत्रमा 3 प्रजातिका माछा, 6 प्रजातिका उभयचर, 12 प्रजातिका सरीसृप र 14 प्रजातिका स्तनधारी पाइन्छन्। ठकठके, खस्रे पहा, आहाले पहा, ट्याङ ट्याङ पहा, रुख भ्यागुतो जस्ता उभयचर प्रशस्तै पाइन्छन्। हरियो छेपारो, चङ्खे सर्प र विश्वमै लोपोन्मुख ओत जस्ता सरीसृपको वासस्थान पनि यो क्षेत्र हो। माई उपत्यका धेरै चराचुरुङ्गीको वासस्थान भएको क्षेत्रको रूपमा चिनिन्छ। उपत्यकामा 300 प्रजातिका पंक्षीको अभिलेख गरिएको छ। त्यसमध्ये 200 प्रजातिले यही क्षेत्रमा प्रजनन गर्छन्। बाँकी चाहिँ बाहिरबाट बेला बेलामा आउने गर्छन्। पित मुहार, चिचिलकोटे र सानो सिबिया चरा यो सिमसार क्षेत्रमा मात्र अभिलेख गरिएको छ। काकाकुल, कालो भुँडीफोर, भुँडीफोर, हिमाली गिद्ध लगायतका चरा गर्मी याममा यहाँ आउने गर्छन्। साइबेरियादेखि श्रीलङ्कासम्म बसाई सर्ने चराहरू समेत यही क्षेत्र हुँदै आउजाउ गर्ने गरेको पाइएको छ। परापूर्वकालदेखि धार्मिक स्थलको रूपमा परिचित यो क्षेत्रको संस्थागत विकासको प्रयास 2050 सालबाट भएको हो। त्यही वर्ष माई पोखरी संरक्षण समिति गठन भयो भने 2056 सालदेखि वनस्पति उद्यान बनाउन सुरु भयो। 2059मा उत्तरी क्षेत्रको विकास र पर्यटन विकासको योजना बनाएको थियो। यहाँ रक गार्डन, चिमाल प्रजनन अनुसन्धान, जडीबुटी प्रदर्शनी प्लट, लौटसल्ला प्लट, अर्किड उद्यान, जडीबुटीका बिरुवा उत्पादन, डोमेस्टिकेसन तथा जर्मन प्लाजम, शोभनीय बगैँचा जस्ता संरचनाहरू बनेका छन्। स्थानीयवासीका अनुसार मूलको र वर्षातको पानी मुख्य स्रोत भएको पोखरी भने सुक्दै गएको छ। सुक्खायाममा करिब 7 मिटर गहिरो हुने पोखरी फोहोर हुँदै गएको छ भने जताततै गलैँचे झ्याउ उम्रेर पोखरीको अधिकांश भाग ढाकिसकेको छ।
म्याग्दीको बेनी नगरपालिका 3 भकिमले र बाङलुङको काठेखोला गाउँपालिका 3 ओखलेको सिमानामा पर्ने पर्यटनको सम्भावना बोकेको बेलढुङ्गा पर्यटन प्रवर्धनको पर्खाइमा रहेको छ। मुसुक्क मुस्काएका एक दर्जनभन्दा बढी हिमाल र सूर्योदयको दृश्यले बेलढुङ्गामा पुग्ने जो कोहीले स्वर्गीय आनन्द महसुस गर्ने गर्दछन्। तर प्रचार प्रसार र आवश्यक भौतिक पूर्वाधारको अभावमा यो क्षेत्र अझै पनि ओझेलमा रहेको छ। एक रिपोर्ट।
दन्तेलहरमा मुसुक्क मुस्काएका पूर्वी रुकुमको सिस्नेदेखि गोर्खाको मनास्लुसम्मका एक दर्जन भन्दा बढी यी हिमालका दृश्य हेरौँ, कति मनमोहक छ। अनि तिनै हिमालकै काखमा बसेर बादलमाथि उषाको लाली निकाल्दै गुराँसका थुङ्गामा पर्ने सूर्योदयको दृश्य पनि लोभलाग्दो छ। यति मात्र होइन, ग्रामीण भेगको रहनसहन हेर्दै दही महीसँग गाउँमै फलेका मकै र भटमास टोक्दै हिँडेको उकालोपछि एक दर्जन भन्दा बढी हिमालसँग आँखा ठोकिने बेलढुङ्गा कति सुन्दर छ, यो पनि हेरौँ। म्याग्दीको बेनी नगरपालिका 3 भकिमले र बागलुङको काठेखोला गाउँपालिका 3 ओख्लेको सिमानामा पर्ने बेलढुङ्गाबाट Sisne, Churen, Gurja, Dhaulagiri first, Dhaulagiri second, third, third र Manapathi, Nilgiri south, Nilgiri north, Annapurna 1, Annapurna 2, Annapurna 3, Annapurna south, Brahasik, Machhapuchhre, Gangapurna, Lamjung र गोर्खाको मनास्लु सहितका एक दर्जन भन्दा बढी हिमालहरू देखिन्छ। हिमाल र सूर्योदयसँगै धौलागिरी र अन्नपूर्ण हिमालको बीच भागलाई काली गण्डकीले काटेर बनाएको गल्छीसहित गुराँस अनि वन्यजन्तु र म्याग्दी पर्वत, बागलुङ, मुस्ताङ, कास्की, स्याङ्जा, गोर्खा, गुल्मी, रुकुम लगायतका जिल्लाहरूको भूगोल समेत देख्न सकिन्छ।
गोर्खा हिमालदेखि गुर्जा होइन तपाईँको के अरे रुकुमको हिमाल कि हिमालसम्म, चुरे हिमालसम्म हामीले यसको दृश्य लगातार लामो दृश्य देख्न सकिन्छ। अनि गुल्मी क्षेत्र, तपाईँ प्युठान क्षेत्र, रोल्पाको धुरी, अनि तपाईँको चाहिँ नि यता चाहिँ पर्वतको चाहिँ नि जलजला गाउँपालिका लगायतका कास्कीका चाहिँ नि अन्नपूर्ण गाउँपालिका लगायतका गाउँपालिका देख्न सकिन्छ। सूर्योदय त्यही ढङ्गले चाहिँ नि हामीले त्यो बेलढुङ्गाबाट सूर्योदय भएको पनि हेर्न सकिन्छ।
बेलढुङ्गा नपुग्दै बाटोमा सप्तर्षि पहाड स्थित घना जङ्गलको पूर्वी भागमा स्वर्गाश्रम छ। स्वर्गाश्रममा प्राचीन कालदेखि रहेका आध्यात्मिक सम्पदाहरू समेत सुरक्षित छन्। सोही स्थानमा बसेर ध्यान गर्न नेपालसहित विभिन्न देशबाट धार्मिक गुरुहरू समेत आउने गर्छन्। आध्यात्मिक महत्त्व बोकेको यो क्षेत्रको महत्त्वको बारेमा राज्यबाट प्रचार प्रसार भने शून्य नै छ।
मुख्य कुरा त प्रचारको कुरा पनि रह्यो र चाहिँ नि त्यसलाई चाहिँ नि हामीले आवश्यक पर्ने व्यवस्थापनको कुराहरू जस्तै कि अब मानिलिनुहोस् अब यहाँ टोयलेटको विषयमा नि कुरा चलिराख्यो, अब हिजो पनि चलेका हुन्। खानेपानीका कुराहरू त्यो एउटा छँदैछ। अर्को कुरा यहाँ चाहिँ नि जति पनि मान्छेहरू पर्यटकहरू आउँछन्, आन्तरिक पर्यटकहरू, बाह्य पर्यटकहरू, उहाँहरूको लागि पानीदेखि लिएर गाँसबासको समेत चाहिँ नि मैले आवश्यकता देखेको छु।
स्वर्गाश्रममा धार्मिक महत्त्वका विशेष दिनमा भजन कीर्तन गर्ने गरिन्छ। ग्रामीण र धार्मिक सहित प्राकृतिक पर्यटन स्थलको रूपमा रहेको यो क्षेत्र अत्यन्तै सुन्दर रहेको यो क्षेत्रको अवलोकनका लागि पुग्नेहरू बताउँछन्।
पर्यटनको लागि एकदमै चाहिँ सुन्दर छ, रमणीय छ। यो चारैतर्फ दर्जनौँ हिमालहरूको दृश्य अवलोकन गर्न सकिन्छ। यहाँदेखि बागलुङ म्याग्दीको सिमानामा पर्ने यो ठाउँ अत्यन्तै अत्यन्तै रमाइलो छ।
मुसुक्क मुस्काउने हिमाल हेर्ने धोको मेटिने, पूर्वी रुकुमदेखि गोर्खाको भूगोललाई दृश्यमै भेटिने, उषाको लाली हेर्दै कोइलीको गीत सुन्न र गुराँसका बीचमा रम्न सकिने धार्मिकदेखि ग्रामीण पर्यटनसम्मको सम्भावना बोकेको यो क्षेत्रको महत्त्व बुझ्दै पर्यटन प्रवर्धन गर्न सके आन्तरिकसँगै बाह्य पर्यटकको समेत नयाँ गन्तव्यका रूपमा विकास हुन सक्छ।
नेपाल कृषि प्रधान देश हो। विद्यालय प्रवेश गर्दादेखि नै हरेक बालबालिकालाई यो वाक्य पढाइन्छ। अहिले पनि 60% जनसङ्ख्या कृषि पेसामा नै आबद्ध छन्। तर नेपालको उत्पादनले नेपालभित्रको जनसङ्ख्याको खाद्य अवस्थालाई परिपूर्ति गर्न सक्दैनन्। यो नै नेपाली कृषि क्षेत्रको सबैभन्दा ठूलो विडम्बना हो। नेताहरूका चिल्ला भाषण, राज्यका योजना, नीति तथा कार्यक्रम र बजेटहरूले कृषि मार्फत मुलुकले समृद्धि हासिल गर्ने भन्न थालेको दशकौं बितिसकेको छ। तर कृषि क्षेत्र मार्फत समृद्धिको सपनाले स्वयं कृषकहरूमा उत्साह भर्न अझै सकेको छैन। एक रिपोर्ट।
नेपाल कृषि प्रधान देश भनिए तापनि पछिल्लो समय यो अवस्था छैन। अपवाद बाहेक नेपालभर कृषिमा लाग्ने किसानमा निम्न आर्थिक अवस्था, कम शिक्षित वा अशिक्षितको बाहुल्य छ। सरकारले ग्रामीण क्षेत्रमा आवश्यकता र जनचाहना अनुरूप पूर्वाधार, शिक्षा, स्वास्थ्य, रोजगारी व्यवस्था गर्न नसक्दा र वैदेशिक वा अन्य रोजगारीबाट हुने आर्थिक उन्नतिले ग्रामीण भेगबाट सहरतर्फ बसाइसराईलाई बढावा दिएको छ। यसले गर्दा एकातिर पहाडी र हिमाली जिल्लाको जनघनत्व कम हुँदै गइरहेको छ भने खेतीयोग्य जमिन बाँझो हुने क्रम बढिरहेको छ। अर्कोतर्फ तराई तथा सहर वरिपरिका खेतीयोग्य जमिन पनि घडेरीका रूपमा मासिँदै गएका छन्। खेतीयोग्य जमिन घट्दै जानु भएको पनि बाँझो हुनु र रोजगारीका लागि युवाले विदेश जानुपर्ने बाध्यता हुँदा बाबु हजुरबुबाका पालामा हाम्रोमा पनि कृषि थियो रे भन्ने अवस्था आउन थालेको अवस्थामा हाम्रो परनिर्भरता घट्ने अवस्था देखिँदैन। फलस्वरूप नेपालबाट हुने निर्यातभन्दा आयात प्रत्येक वर्ष बढिरहेको कृषिका जानकारहरू बताउँछन्।
हाम्रै मान्छेमा पनि कृषिप्रतिको धारणा कस्तो छ त भन्दा यो त भइरहने कुरा हो, गाउँघरमा किसानहरूले उत्पादन गरेकै छन्, हामीले खाइरहेछौँ भन्ने खालको कुरा क्या। एकातिर प्राथमिकता भन्ने नीतिमा होइन, हाम्रो सबैमा प्राथमिक छ, कृषि क्षेत्र चाहिँ प्राथमिकता क्षेत्र हो भन्ने, तर अर्को कुरा चाहिँ त्यसलाई प्राथमिकता नदिने के हाम्रो सोचमा परिवर्तन भएको छैन। त्यस कारण अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो सोचमा परिवर्तन हुनुपर्छ र हामी लाग्नुपर्छ र कृषिलाई अरू देशमा कृषिलाई चाहिँ आधुनिकीकरण गर्दै कृषिलाई व्यावसायीकरण गरेको छ त, कृषि प्रफिटेबल छ त।
विज्ञान र प्रविधिबाट उत्पादन हुने वस्तु बेच्न नसक्ने नेपाल जस्तो देशले निर्यात गर्न सक्ने वा आफैले आत्मनिर्भर हुन सक्ने भनेको कृषिजन्य वस्तुको अत्याधिक उत्पादनबाटै हो। यसका लागि आधुनिक कृषि प्रणालीको अनुसन्धान, विकास, प्रयोग, लगानी र युवालाई कृषिमा आकर्षण गर्न सक्ने पद्धति विकास गरी आफ्नो भविष्य वैदेशिक रोजगारीमा भन्दा पनि कृषि व्यवसायमै देख्न सक्ने युवा जनशक्ति निर्माण गर्नुपर्ने देखिन्छ। सङ्कट परेका बेला मात्रै आत्मनिर्भर हुनुपर्ने महसुस गर्ने र अरू बेला परनिर्भर भए पनि फरक नपर्ने जस्तो हाम्रो व्यवहारले हामी कहिले आत्मनिर्भर हुन सक्दैनौँ। कृषि क्षेत्रमा आमूल परिवर्तनका लागि नीति निर्माण तहमा बस्नेहरूको ध्यान जानुपर्ने देखिन्छ। नेपाल जस्तै निम्न कुल ग्रास्त उत्पादन भएका देशहरूमा कृषिलाई आफ्नो पेसा बनाउने नागरिक हरेक वर्ष घटिरहेको छ र कृषिमा भन्दा वैदेशिक रोजगारीमा आकर्षण बढ्दो देखिन्छ। एउटा किसानको सन्तान त कृषक बन्न चाहँदैन भने अन्य पेसामा लागेका आमा बाबुका छोराछोरी कसरी कृषि पेसामा लाग्छन्? यसको कारण खोतल्न ढिला भइसकेको विज्ञहरू बताउँछन्।
उपाय चाहिँ यो कलेजको करिकुलम चेन्ज हुनु पर्यो। कलेजहरूले चाहिँ नेपालको चाहिँ कृषिको बारेमा पढाउनु पर्यो, विदेशी करिकुलम पढाउने होइन। र हाम्रो पोलिसी चाहिँ मतलब कि इभिडेन्स बेस हुनु पर्यो। खेतीमा के भइरहेछ, कतिले किसानी छोडे, किन छोडे र कृषि क्षेत्रलाई कसरी जोगाउने, हाम्रो रैथाने प्रोडक्टहरूलाई बाहिरबाट आउने प्रोडक्टहरूले विस्थापन गर्दैछन् त्यसलाई कसरी रोक्ने र हामीले चाहिँ युनिभर्सिटीलाई चाहिँ इनोभेसन सेन्टर कसरी बनाउने। यो नबनाउँदासम्म र युवाहरूलाई उद्यमशील नबनाउँदासम्म कृषि चाहिँ माथि जान्छ जस्तो मलाई लाग्दैन।
हाम्रो शिक्षाले सिप सिकाउने र सक्षम बनाउने भन्दा डिग्रीको गरुङ्गो भारी बोकाएर श्रम गर्न लाज लाग्ने बनाएर निकालिदिन्छ। अहिले न गाउँ छाडेर सहर पसेका गाउँ फर्कन चाहन्छन्, न त सहर छाडेर विदेशिएकाहरू देश फर्कन। यही अवस्था रहे अबको 40-50 वर्षमा परनिर्भरता अत्याधिक बढ्नेछ र विदेशबाट आएको रेमिट्यान्सले विदेशबाटै आएको खाद्यान्न र अन्य उपभोग्य वस्तु किन्दा ठिक्क हुनेमा कुनै दुई मत छैन।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज कार्तिक शुक्ल पक्षको नवमी तिथि कुष्माण्डा नवमी। आजको दिन अमलाको वृक्षको पूजा गर्ने परम्परा। कुष्माण्डा नवमीलाई अक्षय नवमी, अमला नवमी र धात्री नवमीको नामले चिनिने। भगवान विष्णु कार्तिक शुक्ल नवमीबाट कार्तिक पूर्णिमा तिथिसम्म अमलाको रूपमा निवास गर्नुहुने धार्मिक मान्यता। आजको दिन अमलाको अतिरिक्त भगवान विष्णुजीको विधि विधानले पूजा अर्चना गरिने। कुष्माण्डा नवमीको दिन स्नान, पूजा, तर्पण तथा अन्न आदिको दान गर्नाले अक्षय फल मिल्ने शास्त्रोक्त कथन रहेको। ललितपुरको चापागाउँमा शिर मात्र भएको वज्रबाराही देवीको जात्रा सुरु। चन्द्रमास पात्र अनुसार कार्तिक शुक्ल मरु अष्टमीको दिनदेखि हुने यस जात्रालाई मरस्ती जात्रा भनिने। कार्तिक शुक्ल अष्टमीका दिनमा देवी देवताको मूर्तिहरू बाहिर निकाल्नुभन्दा पहिले चोखो मण्डपमा राखेर तान्त्रिक विधिबाट पूजा गरिने। जात्रा गर्ने देवी देवताको मूर्तिहरू 2046 सालमा चोरी भएकाले रोकिएको जात्रा गएको वर्षदेखि सञ्चालनमा आएको। माईपोखरी इलाम जिल्लाको धार्मिक महत्त्व बोकेको नौकुने पोखरी। यो क्षेत्र जैविक विविधताको दृष्टिले उत्तिकै महत्त्व रहेको। प्राकृतिक एवं धार्मिक सुन्दरताले भरिपूर्ण यो पोखरीको एक कुनाबाट अर्को कुना देख्न गाह्रो पर्ने। यहाँ एउटा अखण्ड धुनी बलिरहेको नेपाली परम्परा अनुसार विभिन्न किसिमका विपत्ति पर्दा देवी देवताको स्मरण गरी उनीहरूलाई खुसी पार्न केही दान गर्ने, तीर्थाटन गर्ने, मनमनै कसम खाने चलन यहाँ पाइने। शिव पार्वती वन विहार र जलक्रीडा गर्ने गरेको भनी स्कन्द पुराणमा वर्णित थलो यही हो भन्ने भनाइ। ओखलेको सिमानामा पर्ने पर्यटनको सम्भावना बोकेको बेलढुङ्गा पर्यटन प्रवर्धनको पर्खाइमा यहाँबाट हिमाल र सूर्योदयसँगै धौलागिरी र अन्नपूर्ण हिमालको बीच भागलाई काली गण्डकीले काटेर बनाएको गल्छीसहित गुराँस र अन्य वन्यजन्तुको सँगै म्याग्दी, पर्वत, बाङलुङ, मुस्ताङ, कास्की, स्याङ्जा, गोर्खा, गुल्मी, रुकुम लगायतका जिल्लाहरूको भूगोल समेत देख्न सकिने। र कृषि प्रधान देश नेपालको उत्पादनले आन्तरिक माग पूरा गर्न नसक्नु सबैभन्दा ठूलो विडम्बना। कृषि क्षेत्र मार्फत देशको आर्थिक स्थिति सुदृढ गर्ने योजना तोहिने अवस्थामा कृषि क्षेत्र मार्फत समृद्धिको सपनाले स्वयं कृषकहरूमा उत्साह भर्न अझै नसकेको अवस्था। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।